चिनिया नागरिकले स्वदेश फर्किन माग गर्दै नेपाली पर्यटन बोर्डमा धर्ना दिएका छन्। लकडाउनले अल्पत्र परेको भन्दै विगत केही दिनदेखि चीन पठाउन माग गर्दै बोर्डमा धर्ना दिन थालेका हुन्। उनीहरूका अनुसार नेपालमा करिब 400 को संख्यामा चिनियाहरू अल्पत्र परेका छन्। यो भिडियोलाई हेर्नुहोस्। काठमाडौँको दरबार मार्गमा बिहिबार अपराह्न ठूलो संख्यामा चिनिया नागरिकको हुल देखियो। करिब 50-60 जनाको संख्यामा रहेको चिनियालाई पछ्याउँदै गर्दा उनीहरू नेपाल पर्यटन बोर्डको कार्यालय पुगेर रोकिएका थिए। हामी घर फर्कन चाहन्छौँ लेखिएको प्लेटबोर्ड सहित आएका उनीहरू घर फर्किने मागलाई प्रभावकारी बनाउन पर्यटन बोर्डमा धर्ना दिएको बताएका थिए। ठमेलको आसपासमा बसोबास गर्दै आएका उनीहरू लकडाउनको कारण नेपालमा अल्पत्र परेको भन्दै सुरक्षित रूपमा घर फर्काइदिन माग गरिरहेका छन्। धरनामा सहभागी एक चिनियाका अनुसार नेपालमा रहेको चिनिया राजदूतले गुनासो सुनवाई नगरेपछि सामूहिक रूपमा भेला भएर पर्यटन बोर्डमा धरना दिन लागेको बताएका हुन्। उनले भने, हामी घर फर्किन चाहन्छौँ, हामीलाई घर फर्किने व्यवस्थाको लागि दबाब दिन हामीले धरना सुरु गरेको बताएका थिए। घर फर्कन नेपालस्थित चिनिया राजदूत सम्पर्क गर्दा कुनै पनि पहल नभएपछि बाध्यताले यस्तो काम गर्न उनीहरू विवश भएको बताएका हुन्। करिब 300-400 को संख्यामा रहेको चिनिया नागरिक स्वदेश फर्कन चाहन्छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि नेपाल सरकारले चैत 11 गतेदेखि लकडाउन लागू गरेपछि उनीहरू स्वदेश फर्कन नपाएको उनले बताएका छन्। कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न चीन सरकारले नेपालमा कुनै पनि उडान अनुमति नदिएको कारण पहलको माग गर्दै धरना बसेको उनीहरू बताउँछन्। चिनिया राजदूतले तत्कालै स्वदेश फिर्ता गर्न नसक्ने भन्दै सेल्फ आइसोलेसनमा बस्न उनीहरूलाई अपिल गरेको थियो, तर उनीहरू आफ्नो देश फर्कन चाहन्छन्। अहिले नेपालमा धरना सुरु गरेका छन्। भारतीय सुरक्षा अधिकारीले क्वारेन्टाइनमा राख्न भनी लगेका 88 जना नेपालीलाई रात परेपछि छाडेका छन्। करिब 2 घण्टा नबित्दै भारतीय सुरक्षाकर्मीहरूले उनीहरूलाई भारतको आफ्ना आफन्तजन वा पुनः नेपाली सुरक्षाकर्मीहरूले थाहा नपाउने गरी नेपालतर्फ सीमा पारी गर्न खोजिरहेका छन्। भारतीयहरूले छाडे पनि 88 जना मध्ये केही लुकीछुपी सीमा पार गरी गाउँ फर्केका छन् भने अधिकांश फेरि सीमा क्षेत्रमै आएपछि अल्पत्र परेका छन्। भारतीय क्षेत्रमा अल्पत्र परेका नेपालीहरूलाई भारत सरकारले व्यवस्थापन गर्ने र नेपाली क्षेत्रमा अल्पत्र परेका भारतीयलाई नेपालले व्यवस्थापन गर्ने दुई देशबीच भारतीयसँग सहमति भएको थियो। नेपाल भारत दुई देशबीच सहमति भए पनि सहमतिलाई भारतीय पक्षले कार्यान्वयन गरेको छैन, जसको कारण दैनिक जसो सीमा क्षेत्रमा भारतबाट लखेटिएका नेपाली सर्वसाधारणको संख्या बढिरहेको छ। बुधबार साँझसम्म जिल्लाका विभिन्न क्षेत्रमा 400 बढी सर्वसाधारणहरू अल्पत्र परेका छन्। कोरोना भाइरसको संक्रमण फैलिएसँगै भारतका विभिन्न सहरबाट लखेटिएका सर्वसाधारणहरू नेपाल भारत सीमा क्षेत्रमा आउने क्रम बढिरहेको छ। कोरोना भाइरस कोभिड-19 को रोकथामको लागि नेपाल भारत सीमा नाकामा सुरक्षा सतर्कता लकडाउन गरिएको 1.5 महिना पुगे पनि भारतका विभिन्न स्थानबाट नेपाली नागरिक आउने क्रम भने रोकिएको छैन। कोरोनाको संक्रमण भित्रिन र फैलिन नदिन गरिएको प्रयासको बावजुद पनि भारतमा काम गरिरहेका नेपालीहरू आफ्नो घर पुग्न अनेकन कष्ट झेलेर सीमासम्म आइरहेका छन्। लक्षण समेत नदेखिएको कोरोनाको संक्रमण नेपालगञ्जमा देखिरहेको बेला बुधबार मात्र 22 जनाले विभिन्न सीमा नाकाबाट नेपाल प्रवेश गर्ने प्रयास गरेको छ। नेपालगञ्जमा शुक्रबार एकजना 60 वर्षीय पुरुषमा कोरोना पोजिटिभ देखिएपछि सन्तास कायमै रहेको बेला भारतबाट नेपालीहरू सीमा नाकामा पुगिरहेका छन्। कोरोना भाइरस रोक्न जिल्ला प्रशासन कार्यालय बिहिबारसम्म 3 दिनको लागि नेपालगञ्जलाई निषेधाज्ञा जारी गरेको थियो। यस्तो अवस्थामा भारतबाट नेपाल प्रवेश गर्न खोज्नेको संख्या पनि रोकिएको छैन। यसअघि भारतबाट आइसकेकाको व्यवस्थापन गर्न असहज भइरहेको बेला वैशाख 24 गते रूपैडियामा 13 जना पुगेका थिए भने नरैनापुर गाउँपालिका 3 रोसना पूर्वबाट 9 जना नेपाली प्रवेश गर्न खोजेपछि उनीहरूलाई दिनभरि 10 गजामै रोकिएर राखिएको थियो। स्थानीय प्रशासनले सीमाबाट कसैलाई पनि नेपाल प्रवेश गराउन नसकिने जनाएपछि संवाद सहयोगी समूह नरैनापुर वडा नम्बर 4 का कार्यालयको प्रयासमा सम्बन्धित व्यक्तिलाई खाजा नास्ता खुवाउने र पूर्ण भारतको क्वारेन्टाइनमै राख्ने पहल गरिएको थियो। दुवै देशको सहमति र संक्रमणको सम्भावनालाई मध्यनजर गर्दै उनीहरूलाई सम्झाइ बुझाइ गरेर भारतको क्वारेन्टाइनमा राखिएको संवाद सहयोगी समूह नरैनापुरका सदस्य अजय कुमार मिश्रले जानकारी दिनुभएको छ। श्रावस्ती जिल्लाको रोशनगढ रोशनपूर्वा विद्यालयमा निर्माण गरिएको क्वारेन्टाइनमा उनीहरूलाई राखिएको छ। रुपैडियामा पुगेका 13 जनालाई बाबागञ्ज स्थित हाजिमो युसुफ डिग्री कलेजमा बनाइएको क्वारेन्टाइनमा राखिएको रुपैडिया स्थित पत्रकार सन्तोष शुक्लले यो कुरा जानकारी गराउनु भएको हो। कोरोना भाइरसको बढ्दो संक्रमणलाई मध्यनजर गरेर यति बेला भारतसँगको सीमा सिल गरिएको छ। सीमामा हुन सक्ने सम्भावित आउजाउलाई रोक्न सुरक्षाकर्मीको संख्या पनि थपिन लागेको छ। तर ती सुरक्षाकर्मीलाई सीमामा बसेर सुरक्षा दिन भने पक्कै सहज छैन। एकैछिनमा लाग्ने चर्को घाम अनि मौसममा आएको परिवर्तनसँगै एक्कासी पर्ने पानीको अवस्थाबीच सशस्त्र प्रहरी अहोरात्र सीमा क्षेत्रमा खटिएका छन्। सीमामा नेपाल प्रहरीको समेत उपस्थिति रहे पनि फ्रन्ट लाइनमा भने सशस्त्र प्रहरीले ड्युटी निर्वाह गरिरहेको छ। ओत लाग्न बनाइएको टेन्ट कुन बेला हावाले उडाउँछ कुनै पनि टुङ्गो हुँदैन। चर्को घाम र पानी समेतको परवाह नगरी नेपाल भारत सीमा क्षेत्रमा खटिरहेको छन् सशस्त्रहरू। स्रोत साधन अभावको बीच जिम्मेवारी वहनमा रहेको सशस्त्र आज न्युज 24 को टोली सीमा पुग्दा हावाहुरी बीच टेन्टको डोरी समाएर बसेको अवस्थामा तिनीहरू आफ्नो ड्युटी निर्वाह गरिरहेका थिए। उनीहरूको मुहारमा स्रोत साधन अभाव र पर्याप्त बन्दोबस्तको अभाव स्पष्ट झल्किन्थ्यो। यद्यपि देशप्रतिको दायित्व बोध गरेका यी राष्ट्रसेवकमाथि कुनै पनि अफसोस भने देखिएन। प्रक्रिया जनाउन भने नमानेका उनीहरू तोकिएको जिम्मेवारी वहनमा खटिन पाउनै पर्ने आफूहरूको सौभाग्य भएको बताइरहेका थिए। अभावका बीच ड्युटीमा खटिएको सशस्त्रलाई स्थानीय तहले सकेको सहयोग उपलब्ध गराउँदै आएको छ। पारी एसएसबी र वारी सशस्त्र यति बेला सीमामा निरन्तर निगरानी गरिरहेका छन्। दुवै देशका सुरक्षाकर्मी आपसी समन्वयनको साथ सीमामा पहरा दिइरहेका छन्। सुनसरीमा 62 किलोमिटर क्षेत्र भारतसँग सीमा जोडिएको छ। खुला नाकाको कारण समेत सुनसरी संवेदनशील जिल्लाको रूपमा मानिन्छ। भारतमा कोरोना बिरामीको संख्या बढिरहेको क्रममा अहिले नेपालतर्फको नाका नेपाली सुरक्षाकर्मीको पहरा दिन प्रतिदिन कडा हुँदैछ। सीमामा 9वटा बीओपी रहेको सशस्त्रले 15वटा अस्थायी बेस तयार गरेको छ। कोरोना भाइरस मध्यनजर गर्दै सम्भावित आउजाउलाई ध्यानमा राखी बोर्डरमा 69वटा चेक पोइन्टहरू राखिएको छ। सीमा क्षेत्रमा 561 जनाको संख्यामा सशस्त्र प्रहरी परिचालित छन्। सीमामा सशस्त्र प्रहरीले पैदलको साथै मोटरसाइकल, गाडी र साइकलमा गस्ती गरिरहेको देख्न सकिन्छ।